हिजो चाहिँ म फुल युनिफर्ममा थिइनँ। कुकु।
त दुलोमा लाउनु पर्ने।
किनकि आज मेरो फर्स्ट डे होइन। आँखा त एकतिर भोक लागेर यहाँ आँखाको दाना निक्लिन आँटिसक्यो। हेर्नु न हौ साथीहरू, मेरो ह्यान्ड राइटिङ हुँदैछ साथीहरू। आउनु बज्यो लुक पनि तपाईँहरूलाई देखाइदिउँ भनेर छिट्टै सुत्छु भन्छु। गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म त एकदमै सन्चै छु, आयो पञ्चमी पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यु डे न्यू भ्लगको सुरुवात भइरहेको छ साथीहरू। सो साथीहरू, म त आज एकदमै खुसी छु किनकि हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ। सो आज चाहिँ मेरो कलेजको फर्स्ट डे होइन साथीहरू। हेर्नु न बाफ्रे, त्यो अब मलाई त ढिलो सुत्ने अनि ढिलो उठ्ने बानी बसिसकेछ क्या। राति झन् भोलि त बिहान छिट्टै उठ्न पर्ने छ, म त छिट्टै सुत्छु भन्छु। गुड मर्निङ भन्दैछ भालेले साथीहरू। अनि होइन झन् छिट्टै सुत्छु छिट्टै उठ्छु भयो, मरि गयो निन्द्रा नलाग्ने, 12 बजिसक्यो मरि गयो निन्द्रा नलाग्ने। त्यो अरू बेला त एडिटिङ गर्दा गर्दा 1 2 3 त्यस्तो बज्थ्यो नि त, अनि त्यही बानी भएछ है। आमामा छिट्टै झन् 10 बजे सुत्छु भनेको के को निन्द्रा लाग्छ, मर्दा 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 बल्ल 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 12 बजे निन्द्रा लागेर सुतेको। झन् यसो 4:30को अलार्म लगाएको के को बल्ल बल्ल 5। गुड मर्निङ हौ, गुड मर्निङ म्याकुरी। बल्ल बल्ल 5:30, ए 5:30 अरे 5 बजेको बेलामा चाहिँ म यहाँ उठेको छु। सो म चाहिँ अब यहाँदेखि जान्छु तुम्बाकोमा। अनि म चाहिँ यहाँ चाहिँ कलेजको ड्रेस बोकेको छु होइन। अनि अब यहाँ हाम्रो घरको बाटोमा चाहिँ अब लाएर हिँड्न अनि कस्तो त्यो बाटोहरू फोहोर छ नि त साथीहरू, झारपातहरू छ अनि प्लस पानीहरू हिलो क्याचा क्याचाहरू छ। अनि यहाँबाट चाहिँ अब त्यो कलेजको जुत्ता सुत्ता लाएर चाहिँ हिँड्न मिल्दैन। सो त्यही भएर चाहिँ म चाहिँ तुम्बाकोमै गएर लगाउँछु होइन। यहाँबाट लगाएर गयो भने मेरो लुगा सबै फोहोर हुन्छ क्या साथीहरू है। ल साथीहरू, अब हामी तुम्बाकोमा जाउँ अनि कलेजको लुगा लाउँ अनि त्यसपछि भेट्नुपर्छ है त। सो साथीहरू, म चाहिँ अहिले रेडी भइसकेँ। टेन टेन रेडी पनि के भन्नु, अनुहार त्यही हो, त्यही एउटा सर्ट हालेको छु अनि पेन जुत्ता लगाएको छु, देख्न सक्नुहुन्छ है। अनि मेरो चाहिँ साथीहरू अहिले टाई बेल्ट चाहिँ छैन होइन, बेल्ट चाहिँ मैले किनेको छुइनँ, बेल्ट चाहिँ किन्न पर्छ। अनि टाई चाहिँ त स्कुलमा लिन पर्छ नि त। अनि म एडमिसन गरेको दिनदेखि स्कुलै गएको छुइनँ, अनि कसरी टाई हुन्छ। सो ए त्योमा त्यो कागजपत्र थियो त, त्यो लानुपर्छ टाई बेल्टको लागि होला, फेरि मार्छ मलाई, ल्याउ त नानी। त्यो अस्ति एडमिसन गर्दाखेरिको कागजपत्रहरू त्यो लान पर्यो नि त साथीहरू। फेरि के छ प्रमाण तिमीले यहाँ नाम लेखाएको भन्नु भने त म के भन्नु होइन। अनि धेरैजना चाहिँ साथीहरू कन्फ्युज भइरहनु भएको थियो, घरि कलेज जाने भन्छ घरि विदेश जाने भन्छ, के हो के हो भनेर। त्यो त अब समय आएपछि थाहा पाइहाल्नुहुन्छ नि साथीहरू होइन त। अहिले नै सबै कुरा भन्यो भने त तपाईँहरूलाई पनि मजा आउँदैन नि त, अनि पछि मलाई पनि मजा आउँदैन होइन त। सो त्यही भएर चाहिँ साथीहरू बिस्तारै बिस्तारै सबै कुरा थाहा पाइँदै गइन्छ। अनि आज चाहिँ मेरो कलेज फर्स्ट डे है। अनि भाइ र म चाहिँ जान्छौँ साथीहरू। योभन्दा 2 वर्ष अगाडि पनि म सेकेन्ड टाइम पढेको थिएँ कलेज होइन। भन्नुहुन्छ नि त्यतिखेर र अहिलेमा फरक यति छ कि म त्यतिखेर बहिनीसँग कलेज जाँदै थिएँ, अहिले भाइसँग कलेज जाँदैछु। बहिनीले 12 पास गरेछ, म त यो अनुहार लिएर कसरी स्कुल जानु, तर म जान्छु साथीहरू, म पढ्न हिँडेको नि त साथीहरू। ल आऊ जाऊँ साथीहरू। अब अहिले चाहिँ भाइ खोइ मेरो भाइ आयो, मधुरो मधुरो आएछ खै तिम्रो भेष यहाँ पुस्छु। अनि साथीहरू अब हामी चाहिँ अहिले कलेजको छेउछाउमा आइसक्यौँ होइन। अनि बाइक चाहिँ मैले त अब कलेजको बाहिर राखेको छु, अब भित्र त लान मिल्दैन होला नि त, अनि त्यही भएर मैले बाहिर राखेँ होइन। अनि अब चाहिँ म भित्र छिरेपछि त म त भ्लग गर्दिनँ, गर्न मिल्दैन होइन। अब स्कुलको रुल्स रेगुलेसनहरू त तोड्न मिलेन साथीहरू होइन। सबैको स्कुलको आफ्नो आफ्नो नियम हुन्छ नि त साथीहरू होइन। तर अब मैले चाहिँ अब हुन्छ नि उता उता बाहिर बाहिरतिर चाहिँ कति मोबाइलहरू लगेर गएको देखिन्छ, तर हाम्रोमा चाहिँ मिल्दैन साथीहरू, मोबाइल छिरिक्कै मिल्दैन साथीहरू। सो त्यही भएर चाहिँ म चाहिँ अब भित्र छिर्ने बेला चाहिँ मोबाइल अफ गरेर जानुपर्ने हुन्छ है। अनि आज स्कुलमा के के हुन्छ, कस्तो कस्तो हुन्छ, भरे स्कुल छुट्टी भएपछि म तपाईँहरूलाई सेयर गरिहाल्छु नि साथीहरू है। ल लाग्यौँ अब साथीहरू अहिले चाहिँ स्कुल, अब भेट्नुपर्छ छुट्टी भएपछि। सो साथीहरू फाइनली अहिले चाहिँ क्लास पनि सिद्धिसकेको छ। अनि कति बजेर नाङ ठ्याक्कै अहिले?
10:30।
10:30 बजे चाहिँ हामी ठ्याक्क घर पनि आयौँ। हामीलाई घर आउनु त्यस्तै 3 मिनट जति लाग्यो होला, किनभने हामी बाइकमा गएको थियौँ नि त, अनि रुनाङ र म गइरहेको थियौँ। सो साथीहरू भन्नुहुन्छ भने कस्तो मजा लाग्छ हौ कलेज पढ्नु होइन, रमाइलो लाग्यो। त्यो क्लासहरू पनि भयो, अनि क्लासहरू भयो, अनि हामीले पढ्यौँ अनि लेख्यौँ। अनि आज मैले साथीहरू तपाईँहरूलाई विश्वास लाग्दैन होला बेबो गएर पढ्यो भनेर, मैले यसमा ए यो चाहिँ अकाउन्टको लागि थियो होइन। अनि के भन्छ आज हाम्रो भन्नुहुन्छ भने इङ्ग्लिस पढेको, इङ्ग्लिसमा यस्तो यस्तो गरेको, यो मेरो रफ कपी होइन। अनि आज होमवर्क दिनुभएको थियो, अनि बुक त मैले अहिले किनेको छुइनँ नि त, अनि बुक नकिनेकोले गर्दाखेरि बुकको होमवर्क दिनुभएको थियो। अनि साथीको बुक थियो, साथीको बुकबाट क्वेसनहरू सबै सारेँ। भन्नुहुन्छ भने अब घर आयो भने त म यता डुलिरहेको हुन्छु उता डुलिरहेको हुन्छु, अब मेरो भ्लग एडिटिङ के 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 गर्नु पर्ने हुन्छ साथीहरू, अनि होमवर्क गर्न भएन। अनि आज एउटा क्लास चाहिँ फ्री थियो, अनि त्यही फ्री क्लासमा भन्नुहुन्छ भने मैले कस्तो ब्युटिफुल होमवर्क पनि गरिसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ भोलि दिन पर्ने होमवर्क हो। मैले होमवर्कको क्वेसनको मतलब यहाँ एन्सर पनि लेखिसकेको छु। अब मिल्छ कि मिल्दैन अब त्यो त सरले चेक गरेर थाहा हुन्छ होइन। जे होस् आएको जति चाहिँ लेखेको छु मैले। मेरो ह्यान्ड राइटिङ हेर्नु न हौ साथीहरू, मेरो ह्यान्ड राइटिङ देख्नुभयो कस्तो राम्रो लेख्छु म भा। यत्रो कति 5-6 वर्षको ग्यापमा लेख्दा पनि मेरो ह्यान्ड राइटिङ बिग्रेको छैन। मलाई त्यही कुरामा चाहिँ एकदम खुसी लागिरहेको छ साथीहरू होइन। अनि मैले सोचिरहेको थिएँ नेल्स चाहिँ म काट्न पर्छ जस्तो लागिरहेको थियो मलाई, लेख्न अप्ठ्यारो भइरहेको थियो, तर उयो भन बानी भएपछि सकिँदो रहेछ, मजा लाग्यो लेख्न, त्यस्तो साह्रो अप्ठ्यारो पनि भएन। सो त्यही भएर काटेको छु होइन। अब सरले केही भन्नुहुन्छ होइन, सरले अहिले चाहिँ देख्नुभएको छैन नेल्स, अब देख्नुभयो भने चाहिँ अब काट्नु भन्नुभयो भने त अब काट्न पर्ने हुन्छ साथीहरू। तर यो नेल्सले चाहिँ मलाई त्यस्तो केही डिस्टर्ब चाहिँ भएको छैन पढाइमा चाहिँ होइन। अब पढाइमा मेन कुरा त पढाइमा डिस्टर्ब नहुनु हो नि त, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब त्यही पनि अब रुल्सको हिसाबमा चाहिँ अब नेल्स काट्नु गर्नु भन्नुभयो भने त अब मैले काट्नै पर्ने हुन्छ है। त्यही हो है। अनि कस्तो म त हुन्छ नि, अनि कस्तो मलाई त आज कलेज जाँदाखेरि भन्नुहुन्छ भने साथीहरू है, पहिलाको याद आइदिरहेको क्या। पहिला त भन्नु चाहिँ दिदी बहिनी साइकलमा होइन, म चाहिँ कुदाउँदिनँ थिएँ, म चाहिँ फेरि मेरो पछाडि साइकलमा राखेर मान्छेलाई कुदाउनै नसक्ने क्या, एकदम गाह्रो हुने क्या मलाई चाहिँ, म मान्छे चाहिँ हाँक्न नसक्ने, फेरि दाउराहरू चाहिँ बोकेर कुदाउन सक्थेँ साइकल होइन। अनि त्यो टाइममा त हामी भन्नुहुन्छ भने के भन्छ रक्सीहरू पनि उता पसलमा पुर्याउँदै पुर्याउँदै उता उतै म साइकल पछाडि बसेर जान्थेँ कलेज होइन। त्यो टाइम चाहिँ बहिनीलाई त्यो सेकेन्ड टाइम पढ्दाखेरि चाहिँ बहिनीसँग पढेको थिएँ, बहिनीले त अब 12 पनि क्लियर गरिसक्यो। अनि यसपालि फेरि म चाहिँ कलेज जोइन गरिरहेको छु होइन। तर मलाई साथीहरू होइन त्यो भनिरहेको छु नि मैले योभन्दा अगाडि पनि अस्ति अब एडमिसन गर्ने बेला पनि भने पढ्नु मन इच्छा भएपछि चाहिँ होइन उमेरले छेक्दैन क्या साथीहरू होइन। अब हुन त पहिला पनि मैले पढ्दा पढ्दै नछोडेको भए हुन्थ्यो भने अब मैले पढ्दा पढ्दै किन छोडेँ भन्ने त अब त्यो त अस्ति मैले तपाईँलाई अस्तिकै भ्लगमा भनिसकेको छु साथीहरू होइन। अब चाहिँ म चाहिँ एकदमै कन्टिन्यू गर्ने सोचिरहेको छु, सो त्यही भएर चाहिँ त्यही तरिकाले चाहिँ मैले पनि पढ्न पर्ने हुन्छ है। अनि साथीहरू आज चाहिँ मैले के भन्छ यो कलेजको टाई पनि लिएर आइसकेको थिएँ, किनभने योभन्दा अगाडि मसँग टाईहरू थिएन नि त, किनकि आज मेरो फर्स्ट डे होइन। अनि फर्स्ट डे भएर म पहिलो दिन आज गएकोले गर्दाखेरि मैले चाहिँ टाईहरू लिन पाएको थिइनँ। सो आज चाहिँ मैले टाई पनि लिएर आइसकेँ। अब बेल्ट चाहिँ म छालाको लाउँछु, मलाई छालाको बेल्ट मनपर्छ नि त। हुन त अब स्कुलको बेल्ट पनि छ साथीहरू, तर स्कुलको बेल्ट अलिक लाउन मन पर्दैन क्या, स्कुलकै भाइ बहिनीहरूले लाउँछ, हामी कलेजमा छालाको बेल्ट लाउँछौँ, कस्तो मनपर्छ मलाई साथीहरू है। अनि अर्को कुरा नि त साथीहरू, खै मलाई मात्र त्यस्तो लागेको कि त्यो मसँग वरिपरि बस्ने मेरा भाइ बहिनीहरूलाई पनि त्यस्तो लाग्छ कि क्लासमा होइन। म चाहिँ पोहोरको साल होइन, म चाहिँ आजभन्दा 2 वर्ष अगाडि पनि म सेकेन्ड टाइम कलेज गएको थिएँ होइन। अनि त्यतिखेर चाहिँ म मेरो बहिनीको ब्याचहरूसँग पढिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भने म भन्दा त यिनीहरू 3 ब्याच तलको विद्यार्थीहरू हो, उनीहरू त मेरो लागि त बहिनीहरू हो, साना साना भाइ बहिनीहरूसँग पढ्न पर्छ होला भनेको, के को साना साना भाइ बहिनीहरू सबै मै जत्रो देख्छु है। अनि ल त्योचोटि भयो होइन। अब यो पालि त भन्नुहोस् कति होइन, 77 78 79 80 81 भने चाहिँ 5 6 वर्षको ग्यापको भाइ बहिनीहरूसँग पढिरहेको छु। उनीहरू कति वर्षका छन्, 16-17 वर्षका भाइ बहिनीहरू छन् होइन। तर पनि अब हुन्छ नि ठ्याक्क अहिलेको यो एससी दिने टाइम भने त 16-17 वर्ष हो नि त। अनि भन्छ 18 19 20 21 म त त्यो भाइ बहिनीहरूभन्दा त 5 वर्ष 4-5 वर्ष ठुलो हो नि त। अनि मलाई चाहिँ लाग्छ ला सबैभन्दा ठुलो त मै देखिन्छु होला क्लासमा, के को सबै मै जत्रो देख्छ बिचरा त बहिनीहरूलाई पनि अब उनीहरूले पनि मलाई चाहिँ उनीहरू जतै देख्दा रहेछ नि तिमी तिमी भन्छ नि। फेरि एकछिनमा के भन्छ, ला सरी है मैले त तिमी भने तपाईँ, मलाई हेर्न तपाईँलाई तपाईँ भन्नु कस्तो अप्ठ्यारो लाग्यो भन्छ, मलाई तपाईँ नै भन्नुपर्छ भने के छ, जे सजिलो हुन्छ त नभन्नु, राम्रो शब्द बोल्दा त के फरक पर्छ र, तिमी भनेको नि त राम्रो हो त नि, एउटा सम्बोधन ल साथीहरू आज चाहिँ म तपाईँहरूलाई एउटा नयाँ गेमिङ एपको बारेमा भन्न गइरहेको छु जसको नाम हो मेल। अनि यसले चाहिँ मलाई बोनसहरू जित्नमा पनि एकदमै धेरै हेल्प गरेको छ। अनि यसमा चाहिँ मेरो फेभरेट गेम भनेको चाहिँ क्र्यास हो। हजुरहरूले क्र्यासमा चाहिँ केही मिनटमै 10 गुणा बढी जित्न सक्नुहुन्छ। त्यति मात्र नभएर यो चाहिँ धेरै फेमस पर्सनहरूले पनि युज गर्दै आइरहनु भएको छ नि त। सो हजुरहरूले चाहिँ मेरो प्रोमो कोड युज गर्न सक्नुहुनेछ। मेरो प्रोमो कोड चाहिँ छ बेबो100। यदि तपाईँहरूले चाहिँ मेरो प्रोमो कोड युज गरेर खेल्नुभयो भने चाहिँ 5300 बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ नि। सो लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा छ, गएर गेम खेल्न चाहिँ नबिर्सिनु है। भन्ने तरिका त हो नि साथीहरू होइन, अर्कालाई कसैलाई नराम्रो नभन्नु, त्यही त हो नि। यहाँनिर बोलेको बोलेछु साथीहरू, यहाँ तुम्मा चाहिँ फेरि को को के अरे भन्नु त फेरि भन्नु न।
ब्याङ्कको मिस हौ।
अम्माम्मा अयो काला अनुसार चोक जाम भन्दै हुनुहुन्छ, पर्खिनु न त म अलिकति बोलेर यहाँनिर ड्रेस चेन्ज गर्छु भनेको। हिँड्न त यतिकै के हुन्छ र, ब्याङ्कको मिस जस्तो देखिरहेको छ अरे हौ मलाई त। आज
हिँड्न जाउँ जाउँ जाउँ।
पर्खिनु, अब लुगा फेर्छु अनि जाऊँ न, कस्तो गर्मी भएको छ, भोक पनि लागेको छ, केही खाएको छैन बिहानदेखि। कलेजबाट आउन पाएको छैन साथीहरू। हाम्रो तुमालाई फेरि अर्जेन्ट काम चोक जाने, सो त्यही भएर म पनि जान्छु। अनि तुमासँगै चोक गएको बेला चाहिँ मेरो कलेजको लागि बेल्ट पनि म लिएर आउनुपर्ने हुन्छ। भोक लागेर यहाँ आँखाको दाना निक्लिन आँटिसक्यो। यहाँ कति बजिसक्यो अहिले, बाफ्रे 10:30 भइसकेको बेलासम्म आयो, केही एउटा मुखमा केही हालेको भए त मरिजाऊ साथीहरू।
यता त जाँदा खेल्यो, गुच्चा खेलेँ, गुच्चा खेलेँ।
आँखाको दाना बा के को खेलेको?
पहिले खेलेको त हामीले गुच्चा गुच्चा खेलेको।
हामीले पनि खेलेको नि त।
भीम कि भीम के भन्दा मलाई त आउँदैन।
बिम हौ बिम, बिमलाई ठेकाउनु पर्छ होइन।
यस्तो गरेर त दुलोमा लाउनु पर्ने टुवा।
अँ यी अम्ला पनि आम्मामा।
ल हिँड्न, ल, ल, ल।
ल साथीहरू हामी लाग्यौँ है चोकतिर। दुलो पनि बनाउन पर्छ क्या, म नाप्छु दिनु त। साथीहरू भन्नुहुन्छ नि यस्तो गर्मी यहाँ बाहिर त्यस्तो डेन्जर गर्मी, आमामामा। अब पनि यो बेल्ट लिन पर्ने थियो, सानोमा खोजेको पाएन, अब ठुलो भए पनि लगाइदिन्छु म। अनि यिनीहरूको त त्यो दुलो त साइज मिल्दैन नि त, त्यही भएर नाप्नु पर्ने हुन्छ। नापेर लगेन भने फेरि ठिक हुँदैन क्या। यहाँ छ कम्मर।
उठ्नु।
किन?
चिसो खाम, गर्मी भएन गर्मी? आमा नि गर्मी भएन। उठ्नु लु, चिसो खाम आउनु। यहाँ चाहिँ हाम्रो घरमा चाहिँ जाँडको व्यवस्था कार्यक्रम हुँदैछ साथीहरू, आउनु बजु। अलिकति यसो 2-4 दिन काठमाडौँ मात्र के बसेर आएको साथीहरू, अनि यहाँ त उग्रपात गर्मी भएको महसुस हुने त हौ आमामा। यो मान्छेलाई जता जे गर्यो त्यतै त्यो जति सुविधा भयो त्यति नहुने क्या साथीहरू भन्छ। हामी अर्थशास्त्रमा पढ्छौँ नि, पढ्नु गएको आजदेखि कस्तो पढाइको मात्र कुरा आएको हौ मलाई त। मान्छेको आवश्यकताहरू अनगिन्ती हुन्छ भने जस्तै साथीहरू। अब यहाँनिर यस्तो गर्मी भइरहेछ होइन, अनि अब धरान 2-4 दिन बस्यो, अब सुरु दिन चाहिँ शीतल शीतल लाग्छ, भोलिपल्ट फेरि त्यही गर्मी हुन थाल्छ। काठमाडौँ पनि गएको दिन त मलाई जाडो जाडो चिसो चिसो हुँदै थियो, त्यहाँ 2-3 दिनपछि त्यहाँ पनि दिउँसो घाम टन्टलापुर लागेर हैरान भएको थियो होइन। अनि उहाँबाट फर्किँदाखेरि ठिक ठिकै भएर अब आज यहाँनिर माइत आइपुगेको साथीहरू, माइतको मौसमले मेरो यहाँनिर भन्नुहुन्छ भने निधार टडक्क चडक्क भइसक्यो होला, यस्तो गर्मी छ, यस्तो गर्मी छ। सो मैले चाहिँ यहाँनिर चिसो लिएर आएको छु, अब चिसो खान पर्ने हुन्छ। खै चिसो पनि यताबाट मुख च्यात्दैछ त हौ बा। बजु तान्नु, प्लास्टिक तान्नु तान्नु, बजु नातिनी भएर निकालौँ, प्लास्टिक मात्र तान्नु, तान्नु बल्छ, पक्नु है पक्नु। आयो लु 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 च्यातिदिनु, प्लास्टिक च्यातिदिनु। ए बिचरा बोजू प्लास्टिक च्यात्दै सकेनन्। हो ल, ओ ल अब यो खानुपर्छ है। कहाँ गरे के गरेको ल मामी हौ यहाँ बोजूलाई हेर्नु न हौ। के गरेको के गरेको कुकु यता यता बोजू यता यसो छोड्नु त कुकु आयो टाउकोतिर लाएर फेरि बोजू पनि जिस्किनुहुन्छ। गुलियो पानी खाउँ खाउँ लाग्दैन, ऊ छिस्स गरो।
बाङ्गेको बाट आउँछ भन्थ्यो बसेको केटीहरूले खै।
अन्त मसिनो केटीहरू त अब आउँछु भनेको भए त नि कहाँ उनीहरूको आश गरेर हुन्छ त, आउँछ कि आउँदैन के थाहा त हौ। त तपाईँलाई त भेट्न आउँछ र चिसो ल्याइदिन्छ भन्ने आश गर्नु हुँदैन त। उनीहरू त आयो भने पो ल्याइदिन्छन् त, आएनन् भने त कहाँ ल्याइदिन्छन् त।
होइन, उनीहरूले पो ल्याइदिन्छ है बजु भन्थ्यो।
कसम साथीहरू यो गर्मी महिनामा यो चिसो व्यापारी कति मालामाल भयो होला बा। सम्झिँदा नि मलाई त कत कत हुन्छ हौ बा। यहाँ 4जना हामी गिलासमा खाने, यो चाहिँ मेरो बहिनीको लागि, मेरो बहिनी चाहिँ क्लासबाट आएकै छैन है। लिनु बजु, यहाँ राखेर खानु ल, लिनुहोस्। मम्मी ल आउनु है चिसो खानु यहाँ गर्मी भएको बेलामा होइन। चेस गरेर खाऊ बजु, चेस गरौँ यता उचालौँ। 1 2 3 चेस। खाउँ खाउँ, बिसाउनु हुँदैन है, बिसाउनु हुँदैन, मुखमा हालेर मात्र बिसाउनु पर्छ। शीतल भयो। तपाईँ नि खानु यहाँ। र साथीहरू एकछिन अब चाहिँ चिसो खाँदै अलिकति चिसोको मजा लुट्न पर्ने हुन्छ। आमामामा गर्मी महिना कुन महिनादेखि गर्मी महिना सकिन्छ हौ बाफ्रे।
असोज कार्तिकदेखि।
आमामा असोज कार्तिक साउन भदौ साउन अझै बाँकी छ, डल्ले साउन भदौ असोज।
भदौ झन् गर्मी हुन्छ।
आमामामामामामामा भदौमा झन् गर्मी। धन्न साथीहरू केटाकेटीमा यति धेरै घमौरा आउँथ्यो, धन्न ठुलो भइकन घमौरा आउँदैन कि यस्तो खुसी लाग्छ। घमौरा आयो भने त यता नि कन्याएको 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 अझ त्यो
मलाई घमौरा आउँदैन भनेको अस्ति त आयो त।
तपाईँलाई घमौरा आएको छ?
अस्ति आयो।
अनि त्यो घमौरा आएपछि साथीहरू कनाउँदा कनाउँदा त्यो घमौरा त यस्तो यस्तो डल्लो सानो सानो पिचिर पिचिर हुन्छ नि त, त्यो फुटेर कसैको जिउ त फुस्सरै हुन्छ, के घिनलाग्दो देख्छ। धन्न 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 मलाई चाहिँ घमौरा आउनु छोडेको छ है। भात खानु भयो अनि भात खाएको छैन? अब कतिखेर भात खाने हो? अनि 12 बज्न आँट्यो त मम्मी। अझै खाने? आमा मिठो लाग्यो? आमामा तपाईँ समात्नु त, म बिर्को खोल्छु। बोतल समात्नु न, म बिर्को खोल्छु। हो हजुर हौ। अनि खाने अब भन्दैछ, मान्छेको मन त मार्नु भएन नि त साथीहरू। मम्मीले चाहिँ भन्नुहुन्छ चिसो धेर खाएर अहिले भात खाँदैन भन्नुहुन्छ। अब यहाँ कति बोजूलाई हर हर भएको छ नि, आत्मा मार्नु भयो त मान्छेको भएन साथीहरू। यो चाहिँ अब मेरो बहिनीको लागि है साथीहरू। अनि अघिसम्म त भन्नुहुन्छ नि भोक लागेर मेरो त आँखै निक्लिन आँटेको थियो, अहिले त एक गिलास चिसो खाएको भुँडी डमाडोल भयो। अब एकछिनमा भात खाने, फेरि यहाँ चिसो खाएर भात खाँदिनँ भन्नुभयो भने त राम्रो हुँदैन, खानुपर्छ।
खान्छु।
हो ओके खान्छु अरे मम्मी। र साथीहरू अब जाम भने कहीँ जानु पनि छैन, काम धन्दा केही छैन, घाम यस्तो चडक्क घाम लागेको छ। भन्नुहुन्छ नि साथीहरू यो घाममा त कहीँ हिँड्नु पर्यो भने त पक पक त उड्दै गरेको चरा पनि भुइँमा फ्यात्राक फ्यात्राक झरे जस्तै हुन्छ हौ बा। सो त्यही भएर चाहिँ काम धन्दा केही छैन। अनि अब अघि त भोक लागिरहेको थियो, अब एक गिलास चिसोले मेरो भोक हरायो। अब अलिक एकछिनमा बहिनी पनि आइपुग्छ, अनि त्यसपछि खाना खान पर्ने हुन्छ सबैजना मिलेर।
भन्दाखेरि पनि होइन, यो त नेप्टी त आज आइपुग्दैन त, छैन त मम्मी बाटोतिर नै आइपुगेको। कहाँ जान्छे? मिठो हुँदैछ, मिठो करेलाको तरकारीसँग। हो, यसरी चिसो खाएर भुँडी डम्म भयो भने भात चाहिँ बिहान बेलुकै खानुपर्छ ल। ल, भेरी गुड। अनि मलाई खुसी लाग्छ, अनि मलाई गुलियो पानी किनिदिउँ किनिदिउँ लाग्छ क्या, बुझ्नुभयो? हो ल साथीहरू, म नि खाना खानुपर्ने हुन्छ, सबैजना खाना खानु थाल्नु भइसक्यो। मेरो भात चाहिँ अलिकति सेलाउनु लागेको जस्तो अवस्था। खै दाल पनि यहीँ हालिदिनु न। ए के बोटुकोमा हालिरहनु भएको हौ, लु हौ लु। मलाई अलिकति धेरै स्वाङ पच्दैन क्या साथीहरू।
One, two, three, go. Hello guys. होइन, म भन्छु। Hello guys. हुन्छ, अनि गीत गाउनु, कुन गीत गाउने रे?
माया रहेछ र।
One, two, three. तपाईँलाई आएन त? आएन हौ। One, two, म चाहिँ। हेलो गाइस, अब हामी गीत गाउनु ल। के भन्नु भन्नु न त, ल सिकाउनु।
केही नभन्छु चाहिँ, हामी चाहिँ अब यहाँ गीत गाउनु गइरहेको छौँ।
तपाईँलाई आउँदैन त हौ। अनुहारै चाहिँ जाँदैन गाई। One, two, three, go. Hello गाइसहरू, हामी चाहिँ गीत गाउन। पुरै राम्रो गीत गाएर सकाइन्छ। One, two, three, go. One, two, three, go. त भन्नु ल।
त भन्नु।
के भन्नु?
हामीले यहाँ प्यारा प्यारा गीत गाउनु।
हामी प्यारो प्यारो भन्नु। हामी चाहिँ फर्स्ट टाइम यहाँ भ्लग बनाएर यस्तो राम्रो राम्रो
ल, म त्यस्तै गीत गाइदिन्छु।
3, 2, 1 go भन्नु भन्दैन ल। One, two, three. Hello guys, हामी चाहिँ गीत गाउन आँटेको है। ल, one, two, three, go. माया रे। हेलो गाइस, हामी चाहिँ गीत गाउन आँटेको। अब हामी तयार।
1, 2, 3, go.
के कपाल मिलाएको? डिस्टर्ब नगर्नु न।
तिमीहरू मास्टरहरू मम्मी अहिलेदेखि होइन है, म त्यो भित्र सुन्दैछु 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 है। के ओइ अनुहार त रुक त, रुक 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 रुक, यहाँ मेरो देखेन। ओइ आँखा त नि एकतिर छ त, अनि के भएको? राम्ररी देखा न नि।
अघि मेरो कपाल त
ओइ आँखा त अनि ओइ आँखा त एकतिर छ त अनि मेरो। आयो, मम्मी भन्नुहुन्छ भने म होइन त्यहाँभित्र ढल्किरहेको छु, के गर्छन् भन्छु दुईजना यहाँनिर। हेलो साथीहरू, आज लिम्बुनी डन च्यानलमा स्वागत छ तपाईँहरूलाई भन्छ। अझ फेरि यता म 1 2 3 भन्छ नि, गीत गामै भन्छ, अघिदेखि खिच्छु गीत गाउँछ, खै कस्तो चाहिँ गीत गाउँदो रहेछ भनेर त्यहाँ माथिबाट लुकेर खिच्छु, के कसले खिच्दैछ के गर्दैछ देख्दैन पनि। अनि फेरि यसो गर्छ, भिडियो मोबाइल ठडेको छ होइन। हेलो साथीहरू, आज हामी गीत गाउने वाला छौँ भन्छन् होइन, फेरि गीत चाहिँ माया रहेछ र भन्छ नि, फेरि आफै खिची तिति हाँस्छ। के भएको यिनीहरू? आम्मा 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 आम्मा, गीत गाउँछन् र हेर्छु भन्छ साथीहरू, त्यत्रो बेर खिच्यो गीत गाए त छक्क पर्नु। कहाँ हिँड्नुभएको तपाईँ चाहिँ? यिनीहरू के भएको हौ? आम्मा आम्मा आम्मा। गिटार पनि यस्तो छ, तार यहाँ पाप भएको छ, यो दुइटैमा त तार लगाएको।
होइन, कस्तो कस्तो फिल्मवाला हिरोइनहरूको कपाल उड्छ नि, त्यस्तै वाला फिल आइरहेको छ।
ल ए ल ल ल।
यस्तो भएर याद।
साथीहरू फाइनली कलेज छुट्टी भयो। आज चाहिँ नेक्स्ट डे हो साथीहरू होइन, किनभने हिजोको बिहान पनि कलेज गएको चाहिँ भिडियो बनाएको थिएँ, अनि अब आज चाहिँ नेक्स्ट डे, आज चाहिँ बिहान गएको चाहिँ बनाएन। अनि फेरि आज पनि आज सेकेन्ड डे पनि मैले चाहिँ किन भिडियो बनाएँ भन्नुपर्दाखेरि चाहिँ हिजो चाहिँ म फुल युनिफर्ममा थिइनँ, अनि आज चाहिँ म फुल युनिफर्ममा चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, दुई चुल्टी बाटेर गएको। म हिजो चाहिँ यसरीमा बाँधेर गएको थिएँ, यसरी बाँध्दाखेरि हेलमेटले चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ, सो त्यही भएर चाहिँ राम्रो पनि देखिन्छ नि त भनेर चाहिँ मैले दुई चुल्टी नै बाटेर गएँ। अनि आज त मैले टाई पनि लगाएको छु अनि बेल्ट पनि लगाएको छु। सो आज चाहिँ म फुल युनिफर्ममा भएकोले गर्दाखेरि चाहिँ सो मेरो यो फुल स्टुडेन्ट लुक पनि तपाईँहरूलाई देखाइदिउँ भनेर साथीहरू। अनि आज नेक्स्ट डेको पनि भिडियो गरेँ है साथीहरू। यस्तो गर्मी यस्तो गर्मी, यो खै अब भोक लागेर, भोक लागेर, भोक लागेर फेरि स्कुलमा भयो नि चाहिँ भोक लाग्नु अरे, घर आएपछि भोक सोक छैन, के भएको यस्तो? हुन चाहिँ हाम्रो सरहरूले चाहिँ मोबाइल चाहिँ स्कुल लिएर नआउनु भनिरहनु भएको हुन्छ, तर भने अब यस्तो साथीहरू, अब अहिले त हामी बुझ्ने भइसक्यौँ नि त। अब त्यस्तो नबुझ्नेहरूले क्लासमा चलायो भने छुट्टै कुरा हो होइन। अनि अब हामी त अब बुझ्ने भइसक्यौँ अहिले, अनि हामी क्लासमा चलाउनु हुँदैन भन्ने कुरा पनि हामीलाई थाहा भइसक्यो नि त। अनि अब मेरो त भ्लग बनाउने कामै भइसकेपछि मैले त मोबाइल चाहिँ बोक्नै पर्ने हुन्छ होइन। अनि तर पनि अब मैले चाहिँ यहाँदेखि टक्क जाँदा गेट स्कुलमा पुग्नुभन्दा अगाडि नै मैले चाहिँ मोबाइललाई चाहिँ एरोप्लेन मोडमा राखेर चाहिँ झोलामा राखिसकेको हुन्छ। त्योभन्दा फाल्टु स्कुल छुट्टी भएर म गेटदेखि बाहिर नआइन्जेलसम्म चाहिँ मैले मोबाइल चलाएको हुँदैन क्या साथीहरू। तर म मोबाइल चाहिँ जहिले स्कुल लिएर चाहिँ जान्छु, तर स्कुलमा चाहिँ त्यस्तो नराम्रो गलत तरिकाले चाहिँ युज चाहिँ गर्दिनँ। अब घरदेखि टक्क स्कुल गइन्जेलसम्म त यसो त्यहाँको क्रियाकलापहरू देखाउनै पर्यो साथीहरू, भिडियोमा बनाउनै पर्यो होइन। अनि स्कुल छुट्टी भइसकेपछि आउँदा गर्दाको क्रियाकलाप पनि देखाउनै पर्यो साथीहरू होइन। अब स्कुलमा मोबाइल लान त रुल्सको खिलाफ हुन्छ साथीहरू, त्यही भएर चाहिँ हामी स्कुलभित्रको चाहिँ त्यस्तो केही पनि अहिले चाहिँ खिच्दैनौँ होइन। आशा छ म एक दिन तपाईँहरूलाई साथीहरू हाम्रो सरसँग चाहिँ मैले पर्मिसन मागेर चाहिँ तपाईँहरूलाई म एक दिन मेरो स्कुल टुर गराउँछु साथीहरू। यस्तो राम्रो छ हाम्रो स्कुल साथीहरू, टुर गराउनु त बनता है क्या, तर अब हेरौँ पर्मिसन माग्छु, सरहरूले पर्मिसन दिनुभयो भने चाहिँ म तपाईँहरूलाई मेरो फुल स्कुल टुर भ्लग पनि देखाउँछु है साथीहरू। त्यही हो, अब आज भिडियो के कस्तो लाग्यो यतातिर अन्त गर्नुपर्ने हुन्छ, डेन्जर गर्मी छ है। अब त्यस्तै हो, अब भिडियो भ्लग गरिँदैछ, अब त्यही पनि अहिले त दिनकै त हाल्दैछु होइन। अब हेरौँ अलिक दिनपछि, अब भर्खर भर्खर त अहिले त क्लास स्टार्ट भइरहेछ, अलिक पछि अब लगातार नियमित रूपमा क्लासहरू एकदमै पुरै पुरै हुन थाल्यो भने चाहिँ अब मैले दिनकै भ्लगहरू पनि पोस्ट गर्न पाउँदिनँ होला होइन। दिनकै भ्लग नआए पनि एक एक दिनको ग्यापमा चाहिँ आउँछ, हेरेर माया गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु। ल साथीहरू, भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ बाई बाई साथीहरू, लभ you.